नेपाली कांग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि नैतिक जिम्मेवारी लिँदै थापाले पदबाट राजीनामा दिएका हुन्। उनले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका हुन्। यद्यपि पार्टीले औपचारिक रूपमा यसबारे सार्वजनिक भने गरेको छैन। विशेष महाधिवेशनबाट पार्टी नेतृत्वमा आएका थापाले लगत्तै प्रतिनिधि सभा निर्वाचनको टिकट वितरणमा सक्रिय भए भने आफू पनि काठमाडौँ 4 छोडेर सर्लाही 4मा चुनाव लड्न गए। सम्पन्न निर्वाचनमा सर्लाही 4बाट अमरेश कुमार सिंहसँग ठूलो मतान्तरले पराजित भए। सभापति थापासहित चुनाव उठेका सबै पदाधिकारी पराजित भएका थिए। चुनावमा अप्रत्याशित नतिजा आएपछि नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्ने शेरबहादुर देउबा समूहका नेताहरूले बताउँदै आएका छन् भने विशेष महाधिवेशन पक्षधर नेताहरू भने राजीनामा दिन नहुने बताउँदै आएका छन्। 2079को निर्वाचनमा पहिलो दल बनेको कांग्रेस यसपटक थापा नेतृत्वमा बदल्यौं कांग्रेस बदल्छौं देश भन्ने नारासहित उनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै चुनावमा होमिएको थियो। तर निर्वाचनमा नमिठो हार बेहोरेपछि थापा राजीनामा दिने अवस्थामा पुगेका हुन्। नेपाली कांग्रेस अहिले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सिटमा सीमित भएको छ। थापाले राजीनामा दिए अब यसको प्रक्रिया के हुन्छ भन्ने आम चासो छ। थापाले उपसभापति शर्मालाई बुझाएको राजीनामा पत्रसहितको प्रस्ताव अब केन्द्रीय कार्य समिति बैठकमा पेश हुनेछ। उक्त प्रस्ताव उपसभापतिले बैठकमा पेश गर्ने वैधानिक व्यवस्था छ। प्रस्तावलाई केन्द्रीय समितिले स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्नेछन्। सभापतिको राजीनामाबारे पार्टीको विधानको धारा 26मा स्पष्ट लेखिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि बस्दैछ। कम्बोडियामा विभिन्न कारणले अलपत्र परेका 20 नेपालीको उद्धार गरिएको छ। विभिन्न प्रलोभनमा परेर कम्बोडिया पुगेका उनीहरूलाई थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासले उद्धार गरेको हो। दूतावासका अनुसार उद्धार गरिएकाहरू अनलाइन स्क्यामिङ केन्द्रहरू, अनलाइन ठगी गर्ने क्यासिनोहरू र अन्य विभिन्न गैरकानुनी काममा लगाइएका र बिना भिसा बसिरहेका व्यक्तिहरू हुन्। दूतावासको पहल र कम्बोडियाको सरकारको सहयोगमा उनीहरूलाई उद्धार गरिएको हो। उद्धार गरिएकाहरूलाई गैर आवासीय नेपाली संघ कम्बोडियाको सहजीकरणमा बुधबार नै काठमाडौँ ल्याइएको छ। उनीहरू शुक्रबार त्रिभुवन विमानस्थलमा अवतरण भएका छन्। अलपत्र परेका अन्य व्यक्तिहरू पनि रहेको सूचना प्राप्त भएको र उनीहरूलाई पनि फर्काउन पहल भइरहेको दूतावासले जानकारी दिएको छ। कम्बोडियामा कठिन अवस्थामा रहेका नेपालीहरूलाई बैंकक स्थित दूतावास वा गैर आवासीय नेपाली संघमा सम्पर्क गर्न आग्रह गरिएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परेर छिटो र धेरै पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्यान्ड लगायत देशमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नआउनका लागि दूतावासले अनुरोध गरेको छ। निर्वाचन आयोगले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि समानुपातिक तर्फका 110 सांसदलाई प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगले 6 राजनीतिक दलका 110 समानुपातिक सांसदलाई आज आयोगको कार्यालयमा एक कार्यक्रम आयोजना गरी प्रमाणपत्र प्रदान गरेको हो। सार्वजनिक विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका 57, नेपाली कांग्रेसबाट 20, नेकपा एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टीबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4-4 जना सांसद निर्वाचित भएका छन्। 6 दलका 108 सांसदले निर्वाचन आयोगमा पुगेर प्रमाणपत्र लिँदा कांग्रेसका नेता अर्जुन नरसिंह केसी र एमाले उपाध्यक्ष रामबहादुर थापा बादल भने अनुपस्थित रहे। केसी प्रतिनिधि सभाका ज्येष्ठ सदस्य समेत हुन्। नेता केसीले कार्यव्यस्तताका कारण आफू बाहिर रहेकाले जान नसकेको बताएका छन्। यस्तै नेता बादलले भने अनुपस्थित रहनुको कारण खुलाएका छैनन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकै पटक गर्न आवश्यक रहेको बताएका छन्। यसले निर्वाचन खर्च घट्नुका साथै मितव्ययी र प्रभावकारी हुने उनको तर्क छ। तर वर्तमान कानुनी संरचनाले संयुक्त निर्वाचनको व्यवस्था गर्न नसक्ने उनले बताए। त्यसका लागि हाल लागू रहेका करिब 10वटा निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनुपर्ने आवश्यकता रहेको उनले बताए। उनका अनुसार निर्वाचन हुनुभन्दा कम्तीमा एक वर्षअघि ऐन कानुन तयार नभए आचार संहिता निर्देशिका लगायतका आवश्यक संरचना बनाउन नसकिने भन्दै भण्डारीले संसदले यथाशीघ्र छलफल गरी पारित गर्नुपर्नेमा जोड दिए।
भण्डारीले आगामी अधिवेशनमै निर्वाचन व्यवस्थापन विधेयक पारित गरी आयोगलाई निष्पक्ष र सक्षम ढंगले निर्वाचन गराउन सक्षम नबनाएमा 2084 सालमा हुने निर्वाचन पनि हालकै ढर्रामा सीमित हुने बताएका छन्।
अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेका छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेका छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन।
उनले नवनिर्वाचित सांसदहरूलाई 23 र 24 भदौको जेनजी आन्दोलनले बिथोलेको समाजलाई लयमा ल्याउने काम गर्न आग्रह गरे। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले अन्यलको वातावरणलाई चिर्दै तथा विभिन्न अप्ठ्यारालाई पार लगाउँदै सबैको सहयोगमा निर्धारित समयमा चुनाव सम्पन्न भएको भन्दै सबैको सहयोगका लागि धन्यवाद दिए। उनले यो निष्ठामा आयोगले सबै पक्षलाई बोलाएर छलफल र संवाद गरेको भन्दै त्यसको परिणाम संसदहरूले पाएको प्रमाणपत्रलाई लिनुपर्ने समेत बताएका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सम्पत्ति शुद्धिकरण तथा संगठित अपराध सम्बन्धी मुद्दामा महान्यायाधिवक्ताको कार्यालयलाई संशोधित निर्णय सम्बन्धी सम्पूर्ण कागजात पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सुनवाई टुङ्ग्याउँदै 2082 माघ 2 गते गरिएको त्रुटि सच्याउने निर्णय समेत पेश गर्न निर्देशन दिएको हो। यसअघि महान्यायाधिवक्ताको कार्यालयले पुस 30 गतेको निर्णय मात्र अदालतमा पेश गरेको थियो। उक्त पुस 30 को निर्णयमा महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछानेको हकमा मात्रै अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। तर त्यसको 2 दिनपछि माघ 2 मा लामिछाने सहित अन्य सबै प्रतिवादीको हकमा पनि अभियोग पत्र संशोधन हुने निर्णय गरिएको थियो। सो दोस्रो निर्णय अदालतमा पेश नभएको पाएपछि इजलासले त्यसको प्रतिलिपि झिकाएर पेश गर्न आदेश दिएको हो। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार महान्यायाधिवक्ताको कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयलाई दिएको निर्देशन र त्यससँग सम्बन्धित दुवै निर्णयको सकल कागजात अदालतमा पेश गर्न भनिएको छ। यसैबीच रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले न्यायाधीशद्वय सुवेदी र पोखरेलको इजलासमा स्वार्थ बाजिने भन्दै प्रश्न उठाएका थिए। त्यसलाई ध्यानमा राख्दै अदालतले उक्त मुद्दा स्वार्थ बाजिने न्यायाधीश बाहेकको इजलासमा पेश गर्न पनि आदेश दिएको छ। उक्त मुद्दाको अर्को पेशी चैत 9 गतेका लागि तोकिएको छ। सर्वोच्चको पछिल्लो आदेशसँगै लामिछाने सम्बन्धी मुद्दाको सुनवाई केही समय लम्बिने देखिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ। आयोगले बिहिबार शीतल निवास पुगेर प्रतिवेदन हस्तान्तरण गरेसँगै नयाँ सरकार गठन र नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउने बाटो खुलेको छ। आयोगले प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालयलाई पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा शुक्रबार प्रकाशित हुनेछ। संसद सचिवालयका अनुसार चैत 12 गते सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम छ।
अहिलेसम्म हामीलाई मत परिणाम आइपुगेको छैन। मत परिणाम नआइन्जेलसम्म को ज्येष्ठ हुनुहुन्छ हामीलाई जानकारी छैन। यद्यपि आज बेलुकासम्म आइसके पछाडि सचिवालयले को ज्येष्ठ भनेर निर्क्योल गर्ने काम गर्छ, उहाँहरूसँग सम्पर्क गर्छ। कम्तीमा 3 जना ज्येष्ठको हामी नाम हेर्छौँ। हेरिसके पछाडि उहाँहरूसँग सम्पर्क गरेर सबैभन्दा ज्येष्ठलाई ज्येष्ठताको आधारमा सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ लिएर अगाडि बढ्नका लागि सचिवालयले अनुरोध पनि गर्छ।
फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा सहजै 182 सिट जितेको रासोपाले एकल सरकार बनाउनेछ। पार्टीले निर्वाचनका क्रममा नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपतिले बालेनलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मनसुन सुरु हुनुअघि नै बसन्तपुर स्थित कुमारी घरको छानो जीर्णोद्धार कार्य सम्पन्न गर्न निर्देशन दिएकी छन्। बिहिबार कुमारी घरको छानो मर्मत कार्यको अनुगमन गर्दै उनले निर्माण पक्षलाई धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षमा कुनै असर नपर्ने गरी तोकिएको समयभित्र काम सक्न आग्रह गरिन्। गत बर्खायामदेखि छानो चुहिन थालेपछि यसको प्राविधिक अध्ययनका लागि साउन 2 गते समिति गठन गरिएको थियो। सो अध्ययनका आधारमा अहिले मर्मत कार्य सुरु गरिएको हो।
आज निरीक्षण गर्न आइराख्दाखेरि पनि हामी महानगरपालिकाको टोली, टेक्निकल टिम, त्यति मात्र नभएर हनुमान ढोका संरक्षण क्षेत्रको टेक्निकल टिमहरू र जसले यो कन्ट्र्याक्टमा काम गर्दै हुनुहुन्छ कन्ट्र्याक्टरसँग पनि सँगै बसेर कामलाई जति सक्दो छिटो र अझ विशेष गरी अब छिट्टै नै मनसुन पनि आउँदैछ, त्यो मनसुन आउनुभन्दा अगाडि हामीले काम सकाउने गरी कसरी काम स्पिड अप गर्न सकिन्छ भनेर एउटा छलफल।
यसैबीच कार्यवाहक प्रमुख डंगोलले न्युरोड स्थित महानगरको वरुण यन्त्र कार्यालयको पनि अनुगमन गर्दै पुनर्निर्माण कार्य समयमै सम्पन्न गर्न निर्माण पक्षलाई निर्देशन दिएकी छन्। निर्वाचन आयोगबाट प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित प्रमाणपत्र लिएपछि नवनिर्वाचित सांसदहरूले विकास, सुशासन र समान अवसरलाई आफ्नो मुख्य प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले रोजगारी सिर्जना, उत्पादन वृद्धि र देशको समृद्धि नै आफ्नो प्रमुख एजेन्डा रहेको बताएका हुन्। रासोपा सांसद समिना मियाले सम्पन्न निर्वाचनले पुराना राजनैतिक प्रवृत्तिको अन्त्य गर्दै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने जनमत दिएको बताइन्। जनअपेक्षा अनुसार काम गर्नु नै आफ्नो मुख्य लक्ष्य भएको स्पष्ट पार्दै उनले बालेन शाहप्रति जनताको भरोसा रहेको बताइन्। यस्तै सांसद प्रभा ढकालले विधिको शासन, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा र स्वरोजगार जनताको प्रमुख आवश्यकता भएको बताएकी छन्। साना तर प्रभावकारी कामबाट पनि ठूला परिवर्तन सम्भव हुने बताउँदै उनले युवाहरू विदेशिन बाध्य हुने अवस्थाको अन्त्यका लागि देशमै रोजगारी सिर्जना गर्नुपर्ने जोड दिइन्। सांसद श्रद्धा कुँवर छेत्रीले विकास र बजेट विनियोजनमा सन्तुलन आवश्यक रहेको बताउँदै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखेकी छन्।
यो देशमा हामी ठुला ठुला कुरा गर्छौँ, तर सानो सानो कुराबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जनताले ठुला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका थियौँ। त्योभन्दा अगाडि एउटा पहुँचका आधारमा चाहिँ उहाँहरूले चाहिँ जसरी विपन्नले पाउनुपर्ने उपचार खोसिन्छ र अरू सम्पन्न व्यक्तिहरूले पाउँछन्, यस्ता कुराहरू एकदमै यी कुराहरूलाई पनि एउटा नीति नियम बलियो बनाएर कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ।
अहिलेको जित भनेको हाम्रो पार्टीको भन्दा पनि अहिलेको जित भनेको चाहिँ यो देशका जनता र यो देशको जित हो भन्दै उहाँहरूको जति पनि मुद्दा मागहरूलाई पुरा गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ नीति रहेको छ।
बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ, तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले बढ्दो महँगी, विदेशीका युवाहरूको समस्या र जनजीविकासँग जोडिएका मुद्दालाई संसदमा उठाउने बताइन्।
आज नेपाली भान्सा महँगिएको छ। अब त्यसका दैनिक जनजीविकाका सवालहरू लगायतका थुप्रै विषयहरूलाई हामीले संस्थागत ढङ्गले उठाएर त्यसलाई अगाडि बढाउनेछौँ। र मुख्यतया यहाँलाई एक शब्दमा भन्दाखेरि हिजो व्यवस्था परिवर्तनको लागि लड्यौँ भने अब आज नेपाली जनताको अवस्था परिवर्तन गर्न कहाँ कहाँ कमी कमजोरी भए हिजो त्यसलाई आत्मसमीक्षा गरेर हामी अब अगाडि आत्मालोचित हुँदै जनताकै बिचमा जाने भन्दा हाम्रो विकल्प छैन।
सांसदहरूले व्यवस्था परिवर्तन भए पनि जनताको जीवन स्तरमा अपेक्षित सुधार ल्याउन अझै धेरै काम गर्न बाँकी रहेको स्वीकार गर्दै आगामी दिनमा जनताको विश्वास अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।